तपाईँहरूलाई मेरो अर्को नयाँ ब्लगमा म तपाईँहरूको आफ्नै युट्युबर सुदीप लम्साल। यहाँ चाहिँ हाम्रो घरमा मिलिन्छ। अब म चाहिँ रेडी भएर बुढी चौरको लागि निस्किन लागेको होइन। बुढी चौर भने कहाँ हो तपाईँहरूलाई थाहा छैन होला, म थाहा दिलाउँदैछु तपाईँहरूलाई। यता हाम्रो ट्यापे दोस्त छ होइन, ऊ पनि घर घर रेडी हुन्छ, निस्किने हामी अहिले निस्किने होइन है। ल है त, म यहाँ निस्किन्छु, तपाईँहरूलाई म बाटोमा भेट्छु, कहाँ कहाँ कसलाई भेट्छु थाहा छैन, भेटी कुरा गरौँ है त। हस् त गाई, धन्यवाद। यता चाहिँ हाम्रो बाइक छ बुढी चौरको यात्रामा, त्यहाँ तेल हाल्ने कार्यक्रम हुँदैछ केटाहरूको होइन। म चाहिँ तेल हालेर यता आइसकेँ। अब मजाले यता आन्टी सुतिरहनु भएको रहेछ, सामानहरू किन्नुपर्ने थियो। त्यहाँ हाम्रो पेट्रोल पम्पमा तेल हाल्ने कार्यक्रम भइरहेको रहेछ, हेर्न सक्नुहुन्छ। त्यसो गाइस, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो होइन, झर्न लागेको। यहाँबाट ठ्याक्क झर्ने रहेछ यो जुन गढी जाने उकालो छ नि, उकालोको यतापट्टि एउटा स्ल्याबको बाटो ठ्याक्क झरेर जानुपर्ने रहेछ होइन। त्यही भने जस्तो लाग्यो केटाहरूले होइन। यताबाट हामी झऱ्यौँ अब होइन, अब तर कहाँ पुग्छ हामीलाई थाहा छैन। हामी चाहिँ बुढी चौर भनेर हिँडेको। अब तपाईँहरूलाई म एक्लै छु होइन, म एउटा हातले बाइक हाँकेर एउटा हातले भ्लग बनाउँदैछु, त्यही भएर अलिक गाह्रो भइरहेछ मलाई। त्यही भएर म तपाईँहरूलाई अब ठाउँ ठाउँमा रोकेर मात्रै भ्लग बनाउने छु होइन। बुढी चौरको यसरी बनाउनु अलिक गाह्रो छ, किनकि यो अलि तल जाने बाटो रहेछ अलिकति, त्यही भएर अलि मिल्दैन होइन। यस्तो ढलानको बाटो तलतिर गएको भएको भएर है त गाइस। यसरी भ्लग बनाइरहेको छु, एउटा हातमा बाइक एउटा हातमा मोबाइल, एक्लै छु म। अरू पाँचजना आएको, दुईजना अगाडि, दुईवटा बाइक अगाडि गइसक्यो, एउटा बाइक र एउटा स्कुटी, एउटा म चाहिँ यसरी हिँडिरहेको छु। आनन्दले भ्लग बनाउँदै थाहा छैन मलाई चाहिँ यहाँको है त गाइस। कलाकार कलाकार बच्चा बुच्चीहरू हेर्नु, यहाँ भ्यू हेर्नु सक्नुहुन्छ तपाईँहरू आनन्दले मजाले अगाडि डाँडा डाँडा पाखा। ए कुहिरा ही कुहिरा है, देख सकते हैं आप लोग। हमें अभी भेले कहाँ पे है? केटाहरू त्यहाँ दुईजना भेले र ट्यापे। यता छौँ हामी दुईजना, यहाँ म एक्लै तिनजना। मजा आइरहेको तर अफरोड। यता पहाडै पहाडको बिचमा एउटा बस्ती थियो, तानेन मेरै बाइकले तान्ला होइन। अब यहाँबाट उकालो होला, आइसक्यो, उहीँ आइसक्यो, मजाले आइसक्यो यहाँ केटाहरू। मस्त चिसो चलाएको छ, दामी ठाउँ हेर्नु यहाँ अफरोड, कस्तो मजाको अफरोड। यस्तो दामी ठाउँमा म एक्लै बसिरहेको छु आनन्दले। के हुँदैछ यहाँ, मजा आइरहेछ तर गाइज यार अफरोड हान्न बाइकले चाहिँ तान्छ तान्दैन, धाम्छ धाम्दैन, थाहा छैन होइन, तर पनि मजा आइरहेछ यार। के भयो केटाहरू खोइ आउँदैन यार। यता हेर्नु है, यता पहाड, यता अफरोड, यता खोला। यहाँ म गाइज यहाँ हाम्रो पार्टी हो र गाइज, पार्टी होइन। एकान्त कुनामा आइपुग्यौँ। एकान्त कुना किन भने भन्दाखेरि यहाँ कोही छैन, हामी पाँचजना मात्रै छौँ। दुईवटा स्कुटी, एउटा स्कुटी, दुईवटा बाइक, अनि यहाँनिर हाम्रो बम्बो छ।
हामी चाहिँ यहाँ घुम्न आएको छौँ है। अब बाइक स्कुटीको हालत देख्न सक्नुहुन्छ, इन्जिन तातेर के के भएको छ यहाँनिर।
उता पारी चाहिँ घर रहेछ तर देखेन, किन देखेन?
लामो चाहिँ पहिरो
हेलो, सुन्दै हुनुहुन्छ अरे भनिदिनुहोस् त, बुढी चौर कताबाट जाने?
बाटै बाटो होइन त।
कताको बाटो हो? यहाँ पारीको घरको मान्छेलाई सोधाएको, त्यहाँ मान्छे रहेछन् उतै पारी।
हजुर अझै माथि हो, यो बाटो पुग्दै पुग्दैन।
ए बुढी चौर पुग्दैन, तलतिर जाने अब? ए तलतिरबाट पो हो। ल अब यताबाट तलतिर रे।
यतैतिर हो कि त्यो हामीले
हामी धेरै मासतिर आएको हजुरआमा। ए अनि यो मान्छेहरू घुम्न जाने त्यो गुफा भाजी कहाँ हो? ए ल ल हजुर, ल ल हस्। बुढाहरू कहाँ आइपुगे आइपुगे, हेर्नु न यस्तो बवाल ठाउँ। त्यहाँ तल त्यो सामरी बुढी चौर भन्ने ठाउँ रहेछ होइन। यता यो चाहिँ बुढी चौरको डाँडा रहेछ। हेर्नु कस्तो बवाल, हेर्नु ग्रिनी, पुरै ग्रिनरी ग्रिनरी के। यता हुस्सु बादल लागिरह होइन, बादलभन्दा माथि हामी। यता हाम्रो दोस्त ट्यापे आउँदै हुनुहुन्छ। अफरोडै अफरोड छ, हेर्न सक्नुहुन्छ यस्तो खालको भर्खर भर्खर बनाएको बाटो जस्तो रहेछ।
जुत्ताको हालत बेहाल छ यार, प्यान्टको जुत्ताको यार मार्छ साथीले। आउँदैछ हाम्रो त्यो बाइक र स्कुटीहरू। है त गाइज, फुल्यो बनैमा बनैमा हेर्न सक्नुहुन्छ यहाँ गुराँसी।
त्यस्तो घरतिर बस्न आरामै हुन्छ होला है।
अहिले जेठमा धरी गुराँस भेटिरह यार।
ऊ त्यस्तो घरतिर बस्न पाएको त्यो घरतिर
अहिले त जेठमा नि होइन, असार लाग्न थालिसक्यो यार। असारमा धरी गुराँस हेर न,
च्यालेन्जिङ छ कि होइन त। ल
असारमा धरी गुराँस फुलेको है।
कहाँ सक्दैन, डर लाग्छ।
त्यस्तो डराएर हुन्छ।
तिमी जाउ त,
उतै हेर्नु त घर डाँडापरि। अनि यो चाहिँ हाम्रो बुढी चौर यहाँ छ होइन।
गाडी परेर रहेछ ऊ गर्नु सक्दै सक्दैन।
बुढी चौर चाहिँ यता रहेछ, हामी चाहिँ यहाँ हेर्नु,
नाच्देऊ चमचम
हामी चाहिँ यता रहेछ गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू, साधन यता छ।
5000
ऊ त्यो माथि चाहिँ अब हामी बन्जी खोल्ने आइडिया बन्दैछ होइन, 2.5 करोड लगाएर तपाईँ बन्जीको आइडिया भयो होइन।
त्यहाँ होइन त तलै हो क्या हामी।
यहाँ गाउँ चाहिँ राम्रो रहेछ, पानी सानी खाइयो गाउँमा गएर। यहाँनिर पाइपको मूलको पाइप रहेछ यता तल होइन। लगभग हामी होइन 1 घन्टा अगाडि आयो होला कि बुढी चौरबाट, बुढी चौर भनेर हिँडेको मान्छेहरू। अहिले गाइज अब हामी निक्ल्यो पानी सानी खाएर पछि भेटौँ है। बाइक हुँदा हुँदै हिँड्नु पऱ्यो, तल बाइक राखेर होइन, उहाँ तल बाइक राखेर उहाँबाट यहाँसम्म हिँड्दै आएको। यस्तो गाह्रो, लोत गाह्रो भइरह्यो, मुटु फुलिसक्यो। बुढी चौर भनेर आएको, बुढा चौर पुग्यो जस्तो छ। कहाँ हो कहाँ हो अत्तो पत्तो छैन, हिँडे हिँडे न कहाँ पुग्ने हो कहाँ गएर रोकिने हो केही थाहा छैन। न हिँडे हिँडे मात्रै। बाँचेछु भने भ्लग अपलोड गर्छु, मरेछु भनेदेखि भ्लग पनि अपलोड हुँदैन, तपाईँहरूलाई थाहा पनि हुँदैन मऱ्यो कि बाँच्यो भन्ने कुरा होइन। बाँचेछु चाहिँ भने भ्लग अपलोड गरौँला है त गाइस। हस् त गाइस, अहिलेलाई बाई, अहिले एकछिनमा भेट्छु है त म। गाइस बुढी चौर आइयो, हेर्न सक्नुहुन्छ तपाईँहरू है।
ऊ त्यो फर्याङको बाटो त्यो मुनि बाटो ऊ रोडैबाट
यता
तलैबाट हो,
अँ
पार्क रहेछ यी।
कहाँबाट त?
अनि यहाँनिर बुद्धको मूर्ति हुनुहुँदो रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
उहाँ तलबाट पुगेर ऊ त्यो भर्याङ जान्छ
ए
यतातिर बाटो चाहिँ कहाँ हो थाहा छैन हामीलाई, त्यो हेर्न लागेको हामी चाहिँ।
ए झ्याउ लाग्छ नि। बरु उता जाउँ, उता गएर बस्नु भने जाउँ।
उहाँ होइन तल गयो उयो रोड आयो होइन,
उतातिर
अँ
ऊ त्यो रोड आयो, ऊ त्यो ट्र्याक्टरको छ नि बाटो, त्यो पछि पछि आएर यहाँबाट उयो खोलाबाट उहाँ घुमेर उहाँ पुग्नुपर्छ हामी।
मान्छेहरू यता हुनुहुन्छ कि यताबाट खोलाबाट हेर्नु। यता गाइज अब चाहिँ हामी यो बुढी चौरबाट फर्किन लागेको, यही हो हाम्रो लास्ट लोकेसन, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। केटाहरू यता फोटोग्राफी हुँदैछ होइन। अनि म चाहिँ अब यति भन्दै आज यहाँबाट बिदा हुन चाहन्छु हजुरहरूबाट। हस् त गाइज, एकदम बवाल ठाउँ छ, तपाईँहरू आउनु होला होइन। यता भ्यूहरू पनि हेर्नुहोस्, यस्तो दामी ठाउँ छ, यस्तो दामी ठाउँ नछुटाउनुहोस्। हेटौँडाबाट धेरै लाग्दैन, हेटौँडाबाट शिखर पानी कि शिखर कटेरीबाट लगभग 1.5 घन्टामा तपाईँहरू मजाले आइपुग्नुहुन्छ आनन्दले 1.5 घन्टामा। अफ रोड पनि खासै छैन, हल्का हल्का मात्रै छ होइन। म प्लाटिना बाइक लिएर आएको, स्कुटी सिस्कुटी सबैले तान्छ, आउनु चाहनुहुन्छ भने आउनु होला। हस् त guys, bye bye, good night, take care, have bye guys.